तपाईँको के हो भने धेरैले चाहिँ शरीर चाहिँ चलाउने काम गरिराखेको छन् हैन, अनि पानी नचल्ने, बिहे चाहिँ नचल्ने।
तपाईँले पनि शरीर चलाएर थाक्नु भएको छैन, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पानी पनि चल्नुपर्छ, सबै कुरो चल्नुपर्छ, के चल्दैन? सबै चल्छ, मन मिल्यो भने जे पनि हुन्छ। याद गर्नुहोला, मानिस ठुलो केले हुन्छ, दिलले हुन्छ, जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले 10 सालमा कविता लेख्नु भएको थियो। तपाईँहरूलाई थाहा छ कि? याद गर्नुहोला, हामी आमाको कोखमा निवेदन हालेर स्वर्गका राजा इन्द्रलाई भनेर भनसुन गरेर जन्म लिएको होइन। संयोगले म बाहुन परिवारमा जन्मियो होला, कोही लिम्बूमा जन्मियो, कोही राई, कोही गुरुङ, मगर, तामाङ आदि इत्यादि। दलित शिल्पी, दलितको त सेम टु सेम चाडबाड, भाषा, रीतिरिवाज सबै। त्यस कारणले गर्दाखेरि यो कुख्यात प्रथाको अन्त्य हुनुपर्छ भनेर हामी आएका छौँ। तर हुँदो रहेछ व्यवहारिक हिसाबले अहिले पनि छोइछिटो छ, भेदभाव छ। जयस्थिति मल्लले 4 वर्ण 36 जातमा वर्णाश्रम व्यवस्था कायम गर्नुभयो र त्यसको बाई प्रडक्टको रूपमा यस्ता असर देखिएको। जहाँसम्म रूपा बहिनी र हाम्रो सरस्वती दिदीको कुरा छ, म के भन्छु भने अब
जात विभाजनै खारेज गर्नुपर्छ भन्ने तर्कहरू आइरहेछन्, के भन्नु?
होइन, त्यसलाई त वर्गीय मातहतमा यसो गरे भयो नि त। अब पुण्य नेपाली, जनक नेपाली, रूपक नेपाली, फलाना तिलाना ढिस्काना सबै we are all Nepalese people, सबैको नागरिकतामा नेपाली लेखौँ त, सबै हामी नेपाली। हुन त पुष्प नेपालीदेखि देवेन्द्र नेपालीले त्यतिखेर गर्नुभएछ त्यो काम, ब्राह्मण कुलमा जन्मिएर। पछि जम्मै उहाँहरूलाई अब बुहारी भित्राउन ससुरालाई अप्ठ्यारो पर्यो, किनभने ए तपाईँ जातको त नेपाली हुनुहुँदो रहेछ भनिदिन थालेछन्। त्यसकारण यसले हैरान परेसान भएका मान्छेहरू छन्। र म भन्न चाहन्छु कि यो जुन रुपा सुनार बहिनीको कुरा छ, उहाँले वास्तवमा उहाँको इन्टरभ्यूहरू पनि मैले हेरेँ। मैले के देखेको छु भने कसैले पनि विभेद गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, मिलेर जानुपर्छ।
सिधै भने म कामीको छोरी हो भनेर भने। अनि त्यसो भन्ने बित्तिकै उहाँ एकछिन चुपो लाग्नु भयो कि बोल्दै बोल्नु भएन। अनि मेरो साथीहरू पनि के गर्ने के गर्ने भएर नबोलिकन बसे। अनि त्यसपछि उहाँले अन्कनाएर म पछि खबर गर्छु, तपाईँको नम्बर दिनु न भनेर भन्नुभयो। अनि मलाई त्यो हुन्छ नि एकदम नराम्रो लागिसकेको थियो, तर पनि साथीहरूको अगाडि सबैजना थियो, त्यो हुँदाखेरि मलाई केही पनि फरक परेको छैन जस्तो एक्ट चाहिँ मैले गरिरहेको थिएँ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
दर्शकहरू स्वागत छ। यतिखेर हामी एउटा नयाँ सन्दर्भमा कुराकानी गर्नको लागि पुन्य गौतमसँग जोडिएका छौँ। पुन्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले देशको राजधानी जस्तो ठाउँमा पनि जाति विभेदको घटना बाहिर आएको छ।
हो,
रुपा सुनार जो सञ्चारकर्मी पनि हुनुहुन्छ र त्यस्तै घरबेटी जो बहरमहलमा बस्ने सरस्वती प्रधान, सरस्वती प्रधानले जातकै आधारमा चाहिँ सञ्चारकर्मी रुपा सुनारलाई कोठा दिइएन भन्ने खबर आएको छ, यसलाई कसरी लिनु?
यो सरस्वती प्रधानजी र रूपाजीको बिचमा जुन लफडा र तनाव छ, त्यसको कारण सरस्वतीजी हिरासतमा पनि जानुभएको छ र जनयुद्ध कालदेखि नै आफूलाई राजनीतिक र सांस्कृतिक रूपमा खटाएकी, अलिकति कलाकारिता पनि गर्ने रूपा बहिनी कोठा खोज्दै जानुभएछ। घरबेटी आमै मलाई कोठा मन पर्यो भनेपछि मन पराउनेले परायो, बस्नेले बस्छु भन्यो, भाडा पनि मिल्यो, सबै कुरो मिल्यो। अब सबै कुरो छिनोफानो भयो, ल भोलि सामान लिएर आउँछु भन्ने कुरो पनि भएछ। भइसकेपछि रूपा बहिनीले हिँड्ने बेलामा के भन्नुभएछ भने म त जातको शिल्पी समुदायको फलाना जातको हुँ, अर्थात् यहाँहरूलाई यदि यो कुरो अलिकति चुत्थो लाग्दैन भने र काम गर्नेलाई कामी भनिन्छ, म कामी जातको हुँ भनेर शिल्पी बोधक अथवा दलित बोधक शब्द उहाँले प्रयोग गरिसकेपछि त्यो बेलामा त घरबेटी आमै रातो मात्रै हुनुभयो, केही बोल्नु भएन। बेलुका फोन आयो उहाँको साथीलाई, अरू कुरो त सबै ठिकै हो, भाडाको कुरो पनि ठिकै छ, सबै ठिकठाक छ, तर कुरो कहाँ मिलेन भने यहाँ अलिकति उहाँ त्यो जातको फलाना हुनुभएछ, त्यस कारणले गर्दाखेरि त्यहाँ भाडामा पनि मिल्यो, सबै मिल्यो, तर अन्तिममा जातको कारण कोठा पाइएन भन्ने कुरा आयो। आइसकेपछि रूपाजी आफै पनि सञ्चारकर्मी, उहाँले रातभरि सोच्नु भएछ यो विषयलाई मिडियाको सामु अथवा पब्लिकको सामु लाने कि नलाने, कानुनी कारबाहीको विषय बनाउने कि नबनाउने भन्ने उहाँले सोच्नु भएछ। अन्तत उहाँ यो फैसलामा पुग्नु भएछ कि म प्रहरी प्रशासन गुहार्छु, कानुनको ढोका ढकढकाउँछु भन्नुभयो र यस प्रकारले गरिकन सरस्वतीजी अहिले हिरासतमा हुनुहुन्छ, उहाँ बबरमहलको हुनुहुँदो रहेछ। र म के भन्न चाहन्छु भने इनफ is enough. उहाँ हिरासत यात्रा गर्नुभयो, रियलाइजेसन भयो। अब काँक्रो चोर र मुड्की शास्ति भन्ने उखान त यहाँ प्रयोग हुँदैन, तैपनि जे जति छ त्यो पर्याप्त भयो। अब योभन्दा बढी गर्नु भनेको वास्तवमा भन्ने हो भने नेपाल सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तो देश हो। 4 वर्ण 36 जात मिलेर बसेको छ। सबै जाति भाषा धर्म लिङ्ग भेष वर्णको बिचमा एकता छ, सामञ्जस्यता छ। त्यसैले हाम्रा बाहुन, क्षेत्री, आदिवासी, दलित, तामाङ, राई, गुरुङ, मगर, सीमान्तीकृत समुदाय, मुस्लिम, मधेसी सबैको देश हो यो। यहाँ वास्तवमा स्यामुअल पी हन्टिङटनको clash of civilization and remaking of old अर्डरको सूत्र घोकेकाहरूले देशमा जाति, भाषा, वर्ण, लिङ्ग, भेष आदि इत्यादिको बिचमा काट्टो छिनो मचाउन खोजेका छन्। हो, शिल्पी समुदायलाई सेल्युट छ, सम्मान गर्छौँ। कर्मी उहाँहरू वर्णाश्रम गर्दाखेरि कर्मी भनेर, शिल्पी भनेर सम्मानित गरिएको जात विशेषलाई हामीले एकदम सम्मान गर्नुपर्छ। All are equal but some are more equal भन्ने जिन्जा क्रुसोको मान्यता छ नि, सबै समान छन् तर केही विशेष रूपमा समान छन् भनेको चाहिँ कोही ठुलो जातका छन् भनेको, कोही धनीमानी राजा रजौटा छन् भनेको हो। 17औं शताब्दीमा युरोपको पुनर्जागरण कालको त्यहाँ पिक्चर पनि आउँछ। र यहाँनिर मलाई के लाग्छ भने हामी सबै जात जातिको बिचमा मिलेर बस्नुपर्छ, भाषाभाषीको बिचमा सामञ्जस्यता हुनुपर्छ, एकता हुनुपर्छ। र म रूपा बहिनीलाई भन्न चाहन्छु, बहिनी सबैभन्दा ठुलो कुरो मानवता। तपाईँले नेल्सन मण्डेलाले जसरी एफडब्ल्यू डेक्लार्कलाई उपराष्ट्रपति बनाउनु भयो गोरालाई, कलर डिस्क्रिमिनेसन भएन त्यहाँ, रेसियल डिस्क्रिमिनेसन भएन, त्यसकारण विशाल हृदय लिनुहोस्, एकचोटिलाई तपाईँले फर्गिभ गर्नुहोस्, मिलेर जानुहोस्। अब यसलाई धेरै तन्काउनु पन्पाउनु हुँदैन यो समस्यालाई।
तपाईँले यसको अर्थ जातीय विभेद चाहिँ भएकै हो भन्नुहुन्छ होइन?
विभेद भयो त्यहाँ।
ल ठिक छ, तर हामीले उहाँ भन्नाले घरपेटीसँग सम्बन्धित व्यक्तित्वहरूसँग पनि कुराकानी गरेका छौँ होइन? उहाँहरूले चाहिँ भन्दा चाहिँ कसरी भन्नुभयो भने यसलाई चाहिँ अलिक बढाइ चढाइ गरियो, आवश्यकता भन्दा यसलाई तन्काइयो, त्यसलाई पहाड बनाइयो भनिएको छ कि कसरी भने जस्तो हरेकको प्रस्तुतिले पनि केही कुराको निर्णय क्षमतामा प्रभाव पर्छ कि। जस्तो उहाँले के भन्नुभयो भने जाति कुन थरीको भन्दा म कामीको छोरी हो भनेर सिधै त्यसरी भन्नुभयो त म यस्तो यस्तो भनेर अलिकति त्यो एक ढङ्गको भद्र भलाद्मी भएर भन्दा फरक पर्ने थिएन होला, उहाँको मन पग्लिन्थ्यो होला। उहाँले सिधै त्यो फसाउनकै लागि पहिल्यै रेकर्ड गरेर पूर्व योजनासँग उहाँहरू आउनुभयो, फसाउनको लागि त्यसो गरियो भनेर भन्नुहुन्छ कि उहाँका आफन्तहरूले के भन्नुहुन्छ त्यस?
I don't think so, त्यस्तो नहोस्, म यो सोच्न चाहन्न। एक्सेप्सनल हिसाबले तपाईँले भनेको कुरा ठिक हो भने यहाँनिर समथिङ there was रङ भनेर सोच्नुपर्छ।
उहाँहरूको तर्क चाहिँ जस्तो पुण्यजीलाई कसैले पैसा सापट माग्नु पर्यो, तर तपाईँलाई कसरी प्रस्तुत हुने त्यो अनुसार नै तपाईँले त्यो निर्णय गर्नुहुन्छ नि, पैसा यो मान्छेलाई दिने कि नदिने भनेर, होइन?
यस्तो हो कि महान, ठिक, you are absolutely correct, महान शिल्पी समुदाय र महान नेवार समुदायको बिचमा एउटा सामञ्जस्यता कायम हुनुपर्छ भन्ने मेरो भनाइ पनि हो।
गलत भयो भन्ने कुरा छ।
याद गर्नुहोला, मानिस ठुलो केले हुन्छ, दिलले हुन्छ, जातले हुँदैन भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले उहिले 10 सालमा कविता लेख्नु भएको थियो। तपाईँहरूलाई थाहा छ कि? याद गर्नुहोला, हामी आमाको कोखमा निवेदन हालेर स्वर्गका राजा इन्द्रलाई भनेर भनसुन गरेर जन्म लिएको होइन। संयोगले म बाहुन परिवारमा जन्मियो होला, कोही लिम्बूमा जन्मियो, कोही राई, कोही गुरुङ, मगर, तामाङ आदि इत्यादि, दलित, शिल्पी, नेवार आदि इत्यादि कुनै पनि जातमा मान्छे जन्मिनु भनेको नियमित आकस्मिकता हो। र हरेक जातलाई सम्मान गर्नुपर्छ, हरेक भाषालाई सम्मान गर्नुपर्छ। हाम्रो संविधानले विशेष अधिकार दिएको छ शिल्पी समुदाय भनिने दलित जातिलाई, आदिवासी जनजातिलाई बाहुन क्षेत्रीय आफ्नो अधिकार काटेर दिनुभएको छ। यो पनि एउटा कम्पेन्सेसन, एउटा क्षतिपूर्ति हो। सदियौँसम्म एकल जातीय वर्चस्व जमाउन खोजियो होला, त्यसको सजाय मिटर ब्याजमा हामीले चुकाएका छौँ। खैर केही छैन, म आफ्नो अधिकार खोसेर पनि आदिवासी जनजाति, दलित, महिला, सीमान्तीकृत दलित सबैलाई दिन चाहन्छु। मेरो यो कन्फेसन्स हो। र अर्को कुरो, एउटा बिराउने शाखा पिराउने हुन सक्दैन। र यहाँनिर मेरो बुझाइ के हो भने अब it's too much. र मुलुकी ऐनले वर्जित गरेको छ। मुलुकी ऐन 2020 ले स्पष्ट रूपमा संशोधित मुलुकी ऐनले पनि जातीय छुवाछुतलाई सामाजिक कलङ्क भनेको छ।
हुन त अमेरिका जस्तो देशमा पनि जर्ज फ्लोइडको हत्या भएको छ। अस्ति भर्खर व्हाइट हाउसले घुँडा नटेकेको भए आगो बल्थ्यो त्यहाँ, तपाईँले देख्नुभएको छ। I have a dream भन्ने मार्टिन लुथर किङलाई कालो भएकै कारण रेसियल डिस्क्रिमिनेसन गरेर, कलर डिस्क्रिमिनेसन गरेर, विभेद गरेर मारिएको थियो। त्यस्तो लेजेन्डलाई बाराक ओबामा उनकै स्कुल अफ थटको मान्छे कसो कसो बल्ल बल्ल त्यहाँको राष्ट्रपति भए। अमेरिकामा महिलाप्रति कति विभेद छ भन्ने कुराको उदाहरण हर्फन मौला मस्त मौलाना बिन्दास टाइपका डोनाल्ड ट्रम्प जस्तो सन्किला राष्ट्रपति चुने, तर महिला भएको कारण हिलरी क्लिन्टनलाई चुनेनन्।
नेपालमा पनि विभेद भएको कुरालाई स्वाभाविक मान्न सकिन्छ त?
मान्न सकिँदैन। 2067 सालमा संसदले नेपाल जातीय छुवाछुत मुक्त देश हो भनेर घोषणा गरेको छ।
कोही त कार्यान्वयन भएन।
कार्यान्वयनको तह भनेको त यो सांस्कृतिक रूपमा पनि विभेदको जरा जोडिएको छ। मरिनी देवीलाई बोक्सी भनेर दिशा किन खुवाइयो? किन आज पनि चमार दलित जाति भनेर मधेसमा पुरै, अझ तराई मधेस र यो कतिपय पहाडी क्षेत्रमा विभेद गरिएको छ। अनि सबै कुरो मिल्छ, काटे रगत एउटै आउँछ, तर यो विभेद किन? यो विभेदको अन्त्य गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। अझ शिल्पी समुदाय दलित भनिनेको त एउटा कुरा ख्याल राख्नु होला, सबै बाहुनको थर पनि छ, बाहुन छेत्रीको पनि। हाम्रो तुलसी घिमिरे महान निर्देशक हुनुहुन्छ, उहाँको बारेमा पनि तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ। र एउटा कुरा ख्याल गर्नुहोला, भाषा एउटै छ, नस्ल आर्यन नै हो। अझ मङ्गोलियनहरूको त अलिकति अनुहार पनि अलि फरक हुन्छ रेसियल हिसाबले पनि, तर दलितको त सेम टु सेम, चाडबाड, भाषा, रीतिरिवाज सबै। त्यस कारणले गर्दाखेरि यो कुख्यात प्रथाको अन्त्य हुनुपर्छ भनेर हामी आएका छौँ। तर हुँदो रहेछ व्यवहारिक हिसाबले अहिले पनि छोइछिटो छ, भेदभाव छ। जयस्थिति बल्लले 4 वर्ण 36 जातमा वर्णाश्रम व्यवस्था कायम गर्नुभयो र त्यसको बाई प्रडक्टको रूपमा यस्ता असर देखिएको। जहाँसम्म रूपा बहिनी र हाम्रो सरस्वती दिदीको कुरा छ, म के भन्छु भने अब
जात विभाजनै खारेज गर्नुपर्छ भन्ने तर्कहरू आइरहेको छन्, के भन्नु?
होइन, त्यसलाई त वर्गीय मातहतमा यसो गरे भयो नि त। अब पुण्य नेपाली, जनक नेपाली, रूपक नेपाली, फलाना तिलाना ढिस्काना सबै we are all Nepalese people, सबैको नागरिकतामा नेपाली लेखौँ त, सबै हामी नेपाली। हुन त पुष्प नेपालीदेखि देवेन्द्र नेपालीले त्यतिखेर गर्नुभएछ त्यो काम, ब्राह्मण कुलमा जन्मिएर पछि जम्मै उहाँहरूलाई अब बुहारी भित्राउन ससुरालाई अप्ठ्यारो पर्यो, किनभने ए तपाईँ जातको त नेपाली हुनुहुँदो रहेछ भनिदिन थालेछन्। त्यसकारण यसले हैरान परेसान भएका मान्छेहरू छन्। र म भन्न चाहन्छु कि यो जुन रुपा सुनार बहिनीको कुरा छ, उहाँले वास्तवमा उहाँको इन्टरभ्यूहरू पनि मैले हेरेँ, मैले के देखेको छु भने कसैले पनि विभेद गर्नु हुँदैन, भेदभाव गर्नु हुँदैन, मिलेर जानुपर्छ।
पुण्यजी, जस्तो तपाईँ पनि 10 वर्ष जनयुद्धमा सामेल हुनुभयो नि त, जनयुद्धको एउटा मुख्य नाराहरूमध्ये जाति विभेद अन्त्य गरौँ भन्ने पनि थियो होइन त?
हो, पक्कै
तपाईँहरूको जनयुद्ध त त्यो केही नै काम लागेन त।
हाम्रो भन्दा पनि नेपाली जनताले आफ्नो मानेको र त्यसले लोकतान्त्रिक गणतन्त्र स्थापना गरेको छ। सबै जाति, भाषा, धर्म, लिङ्ग, वर्णलाई समावेश गर्ने गरी समावेशी प्रजातन्त्रको अभ्यास गरेको छ, फ्लेक्सिबल संविधान दिएको छ।
विभेद त अन्त्य भयो नि।
त्यसकारण त्यो एउटा उपलब्धि हो, त्यसलाई इन्कर्पोरेट हामीले एज अ कन्स्टिट्युसन गरेका छौँ। जहाँसम्म यो जातीय प्रथा छ नि, एउटा कुरा ख्याल गर्नुहोला, रूपचन्द विष्टले भन्नुहुन्थ्यो कि ए भाते, तेरो दिमागमा भएको जुन सङ्कीर्णता छ नि, त्यो खिल चाहिँ गाडिएको छ, त्यसलाई उखालेर फ्याँक्न, अनि मात्रै मान्छे होलास्। बोलिरहने चरा मान्छे, गरिरहने गरा मान्छे, गर्ने र बोल्ने पो सच्चा मान्छे भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसकारण यो विषयलाई मैले के देखिरहेको छु भने यसलाई समयमै सल्टाइएन भने रूपा बहिनी र हाम्रो सरस्वती दिदीको यो समस्यालाई हामीले तिल्ला पहाड बनायौँ भने कतै यहाँ जातीय द्वन्द्व त पैदा हुने होइन। एनजिओ आइएनजिओ धन्दा सेठहरूले यो विषयलाई उठाइरहेका छन्, बढी चर्काइरहेका छन्। यसलाई समयमै मिलाउनुपर्छ, दुईजनाको बिचमा शान्ति मेलमिलाप गराउनुपर्छ। होइन भने यहाँ आन्दोलन, लफडा, तनाव, हिन्दू मुस्लिम भने जस्तै साम्प्रदायिक दङ्गा भड्किए जस्तै यहाँ नयाँ दङ्गा भड्किनेछ। कसले मादल बजाए यहाँ यति राम्रो कुरा हुँदा हुँदै
दलितले छोको पानी खानुहुन्छ हुनुहुन्न तपाईँले?
त्यस्तो चुत्थो कुरा गर्ने पुण्य गौतमको शब्दकोशमा दलित छैन, शिल्पी छ। म कसको पानी खान्न?
घरभित्र पस्नुहुन्छ हुन्न?
सफा पानी छ भने सफा पानी छ भने सबै सफा घर छ, सफा पानी छ भने पानी खान्छु, घरमा पनि पस्छु।
घरभित्र जानुहुन्छ हुन्न? घरभित्र पनि पस्नुहुन्छ?
तपाईँले दिएको फोहोर पानी छ भने रूपक बाँसुरी तपाईँको थर के हो बताइदिनुहोस्, जे थर भए पनि म खाइदिन्छु।
तपाईँ दलितको घरभित्र गएर खाना खानुहुन्छ?
कस्तो केटाकेटी कुरा गर्नुहुन्छ?
कहिले खाएको देख्न पाउने त?
क्यामेरा लिएर आउनुपर्छ तपाईँले सधैँ।
एक दिन यसरी इन्टरभ्यू जान पर्यो तपाईँको, एउटा नेपालीको घरभित्र गएर
ल भन्नुहोस्, कहाँ बन्दोबस्त गर्नुहुन्छ? सफा हुनु पर्यो, सबै राम्रो हुनु पर्यो, मिलाउ न भइगयो नि।
हामी मिलाउँछौँ घर, सक्नुहुन्छ? सब क्यामेरा 20-25वटा क्यामेरा गाडी।
अनि के हो पुन्य गौतम के कहाँ पुग्न बाँकी छ के भनेर अहिले गनगन खनगन गर्दै थियौ त?
तपाईँले दलितलाई भनेर दलित भनिएकाहरूलाई भित्र छिराउनु भएको छैन आफू?
अरे भाइ, मेरो मितै एकजना दलित हुनुहुन्छ, एकजना जनजाति हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरो त मैले कहिल्यै मानिनँ। वेदमा काहीँ पनि वर्णाश्रम व्यवस्थाको विषयमा उल्लेख छैन, दलित भनिएको छैन। साबरीले दिएको भएर रामचन्द्रले खाएको त्रेतायुगमा वर्णन छ। त्यसकारण यो त पछि आएको कुरो हो बाबा, वेदमा छैन, आध्यात्मिक ग्रन्थ पुराना शास्त्रीय ग्रन्थ हिमवत खण्डमा छैन। त्यसकारण अरू के अहिले के जिज्ञासा थियो?
पुण्य दाइ, तपाईँको के हो भने धेरैले चाहिँ शरीर चाहिँ चलाउने काम गरिराखेको छन् होइन, अनि पानी नचल्ने, बिहे चाहिँ नचल्ने, गाउँघरको डरले छिमेकीले आफ्नो बाबाआमाले देख्ला भन्ने, यसलाई चाहिँ के भन्नुहुन्छ?
यो
शरीर चाहिँ धेरैले चलाउँछन् है, यो सिधा कुरो फेरि
अब यो रूपक छ गाँसिएको, रूपकको आफ्नो अनुभव पनि सेयर गर्नुभयो, धन्यवाद छ रूपक बाबु तपाईँलाई।
लुकी छिपी होइन, हामी त पऱ्यो भने बिहे नै गर्छौँ नि।
तपाईँले पनि शरीर चलाएर थाक्नु भएको छैन, मलाई थाहा छ। त्यस कारणले गर्दाखेरि पानी पनि चल्नुपर्छ, सबै कुरो चल्नुपर्छ, के चल्दैन, सबै चल्छ, मन मिल्यो भने जे पनि हुन्छ।
ल अब अन्त्यमा आइसकेका छौँ पुण्य सर, जस्तो अहिले चाहिँ
अन्तरिक्षवाला
अघि भनेको तपाईँलाई मैले भन्न खोजेको चाहिँ धेरैको कमेन्ट चाहिँ के छ भने पुन्य गौतम सब ठाउँमा पुगिसक्यो अरे, तर अन्तरिक्षमा चाहिँ पुग्न बाँकी छ अरे कि, त्यो चाहिँ कहिले हो भन्ने कुरा हाल्नु पर्छ कि।
त्यो अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यदि अन्तरिक्ष यानको व्यवस्था गर्नुहुन्छ भने उहाँहरूको सबैको सपना पुरा हुन्छ। म अन्तरिक्षमा पनि पुगौँला। धन्यवाद। अरू केही छ?
ल अब अन्त्यमा आइसकेका छौँ, जस्तो अहिले चाहिँ यो पनि बहस सिर्जना भएको छ कि दलितले कोटा पाएन तर हामीले कोटा पाएनौँ भनेर ब्राह्मण साथीहरूले यसरी तर्क गरेर सामाजिक सञ्जालमा सेयर गर्न थाल्नु भएको छ कि विभिन्न स्ट्याटसहरू लेखेर, यसलाई कसरी हेर्नुपर्छ? तपाईँ एउटा ब्राह्मण समुदायको मानिस हुनुहुन्छ, तपाईँहरूले कोटा पाएन भनेर तपाईँलाई पनि गुनासो छ कि के?
कोटाको चिन्ता छैन, हामी प्रतिस्पर्धाबाट अगाडि आउन चाहन्छौँ। प्रतिस्पर्धामा दह्रो खरो उत्रिएर हामी अगाडि आउँछौँ र आरक्षण त्यसलाई दिनुपर्छ जो पिछडिएको छ, दलित, आदिवासी, सीमान्तकृत, जनजाति सबैलाई।
कोटाप्रति आपत्ति छैन तपाईँ
छैन छैन, म त बिना कोटा यहाँ आएको मान्छे हो, आफ्नो ठिङ्ग आफ्नो बलबुत्तामा उभिएर पुन्य गौतमको एउटा तागतले जहाँ आएको छु, आउनु पर्ने त्यहीँ आएको छु।
कहाँ आउनु भएको छ?
धन्यवाद। ल।